श्रावणलाई श्रावण मास किन भनिन्छ भने श्रवण नक्षत्रयुक्त पूर्णिमा भएको कारणले श्रावण मास। प्रत्येक महिनाको नामाकरणको पछाडि पनि कारण रहेको छ। हरिवंश महापुराणमा पनि यो कुरालाई स्पष्ट रूपमा निरूपण गरिएको छ। विशाखा नक्षत्रयुक्त जब पूर्णिमा हुन्छ वैशाख नक्षत्र हुन्छ। ज्येष्ठा नक्षत्रयुक्त पूर्णिमा जुन समयमा हुन्छ त्यो ज्येष्ठ महिना हुन्छ। आषाढ चाहे पूर्वाषाढा उत्तराषाढा नक्षत्रले युक्त पूर्णिमा जब हुन्छ आषाढ महिना हुन्छ र श्रवण नक्षत्रले युक्त जब पूर्णिमा हुन्छ त्यो श्रावण महिना हुन्छ। यसरी नै भाद्रपद नक्षत्र जब पूर्णिमाको समयमा आउँदछ तब भाद्र महिना हुन्छ। आश्विन नक्षत्रले युक्त पूर्णिमा भएको कारणले नै असोज नामाकरण गरिएको हो। आश्विन भनिन्छ जसलाई संस्कृतमा हामी असोज भनेर भन्छौँ। कृत्तिका नक्षत्रले युक्त पूर्णिमा भएको कारणले त्यो समयको नामाकरण हो कार्तिक मास। मृगशिरा नक्षत्रले युक्त पूर्णिमा भएको कारणले मार्गशीर्ष महिना, मङ्सिर महिना। पुष्य नक्षत्रले युक्त पूर्णिमा भएको कारणले पौष महिना। मघा नक्षत्रले युक्त पूर्णिमा भएको कारणले माघ महिना। फाल्गुनी नक्षत्र, पूर्वा फाल्गुनी उत्तरा फाल्गुनी छन् दुईटा नक्षत्र, ती मध्येमा कुनै एउटाले युक्त भएको पूर्णिमा जब हुन्छ तब फाल्गुन महिना। चित्रा नक्षत्रले युक्त जब पूर्णिमा हुन्छ तब चैत्र महिना। यसरी प्रत्येक मासको नामाकरणको पछाडि पनि कारण रहेको छ, वैज्ञानिक कारण। बारको नामाकरणको पछाडि पनि वैज्ञानिक कारण रहेको छ र प्रत्येक बारका एउटा एउटा अधिष्ठात्र देवताहरू छन् र विशेष कुनै न कुनै देवताको लागि प्रिय छन् ती बारहरू, प्रिय बारहरू छन्। सोमबार भगवान भोलेनाथको प्रिय बार हो र सबै महिना मध्येको परम प्रिय महिना भनेको श्रावण महिना हो भोलेनाथलाई। ध्यान दिनुहोला। एउटा विशेष प्रसङ्ग भन्दैछु, हामी कथामा आएका छौँ। 11 सुतले युक्त भएको 11 सुते बत्ती, त्यसलाई रुद्रवर्ती भनेर भनिन्छ। रुद्रवर्तिका हो त्यो रुद्रवर्तिका जसले 1 लक्ष बाल्छु भन्ने संकल्प लिएर महिनाभरि बाल्दछ भने त्यस पुण्यको प्रतापले भोग मोक्ष उसले दुवै प्राप्त गर्दछ। अनन्त अनेकौं पापात्मा प्राणीको उद्धारको कथाको वर्णन गरिएको छ। स्कन्द पुराणको श्रावण मास महिमाको विषयमा जब श्रावण महिनैभरिको व्रतको उल्लेख गरिएको छ, धेरैवटा व्रत छन् त्यहाँ, हरेक महिनामा प्रत्येक महिनैभरि गरिने व्रतहरू छन् र त्यसमध्येमा पनि रुद्रवर्तिका लक्ष्य रुद्रवर्तिका ज्वलन गरेको धेरै ठुलो महिमा छ। त्यसको प्रक्रिया छ। श्रावण महिनाको प्रथम दिनदेखि नै 1-1 हजार गरेर प्रज्वलन गर्ने तीन प्रकारले बताइएको छ। तीन प्रकारले रुद्रवर्तिका 1 लक्ष प्रज्वलन गर्ने भनेर तीन प्रकार भनिएको छ। तीन प्रकारले एउटा प्रकार हो प्रत्येक दिन 1-1 हजार बत्तीको हिसाबले 11 सुते बत्ती बाल्ने, त्यसद्वारा भगवानको आराधना गर्ने भोलेनाथको। र अन्तिम दिनमा 71,000, किनकि बत्ती 71,000, 29-30 दिनसम्म त 29-30 हजार बत्ती बालिन्छ र 71,000 लक्षभन्दा बरु एक बेसी नै होस्। त्यसरी अन्तिम दिनमा एक बचेका सम्पूर्ण बत्तीहरूलाई एकैसाथ प्रज्वलन गर्ने, त्यसरी पनि एक महिनासम्म 1 लक्ष वर्तिका ज्वलन गर्ने एउटा यो नियम। त्यसरी पनि भगवानको आराधना गर्नाले भगवान भोलेनाथ अति प्रसन्न भएर भोग मोक्ष दुवै प्रदान गर्नुहुन्छ। र अर्को प्रक्रिया छ। अर्को प्रक्रिया कस्तो भने प्रत्येक दिन 3000 वर्तिकाको क्रमले बत्ती बाल्ने 11 सुते, 3-3 हजार वर्तिका प्रज्वलन गर्ने। 30 दिनमा 30 तिया 90 या फेरि अलिकति कम, अनि बचेको 13,000 बत्ती अन्तिम दिनमा बाल्ने। 90मा 3000 29 दिनमा बालिएला र अन्तिम दिन जो बस्दछ त्यस दिन बचेका 13,011 सुते रुद्रवर्तिका भगवान भोलेनाथको समक्षमा जलाएर भगवान भोलेनाथको आराधना गर्ने। यसरी दोस्रो प्रक्रिया हो। र अर्को तेस्रो प्रक्रिया पनि छ। कसैलाई मान्नु समयमा वर्तिका उपलब्ध भएन या कुनै अरू कुनै कारण पर्न गयो, प्रज्वलन हुन सकेन भने एकै दिन 1 लाख बत्ती त्यो महिनाभरिमा कुनै दिन पनि बाल्दा हुन्छ, अन्तिममै बाल्दा पनि हुन्छ, मध्यमा पनि, जसरी अनुकूलता मिल्छ राम्रो समय हेरेर त्यो एकै लक्ष्य 1 लाख बत्ती एकैसाथ पनि बाल्न सकिन्छ। यो तीनवटा प्रक्रियाले लक्ष्य वर्तिका 11 सुते बत्ती बाल्ने स्कन्द पुराणको श्रावण महिमाको बारेमा प्रतिपादन गरिएको त्यो महात्म्यमा वर्णन गरिएको छ। ऋषिहरूले सोध्नु भएको छ कि कसैले त्यो व्रत गरेको छ, कुनै प्रमाण छ, कसैले त्यसरी पूजन गरेको छ भनेर सोद्धा त्यही महात्म्यमा एउटा बडा सुन्दर कथाको वर्णन छ। उज्जैन नगरीको कथा। उज्जैन नगरी क्षिप्रा नदीको तटमा उज्जैन नगरी, त्यसो उज्जैन नगरीमा सुगन्धा नाम गरेकी एउटी वेश्या नारी बस्दथिन्। उनको काम नै थियो पुरुषहरूलाई लोभाएर उनीहरूबाट धन सम्पदा लुट्ने खसोट्ने। त्यसरी एउटा उनले आफ्नो शुल्क पनि निर्धारण गरेकी थिइन्, 100 असर्फी 1000 असर्फी देखि माथिकाले मात्र मलाई सम्पर्क गर्नु भनेर। त्यसरी सारा जीवन पापमय व्यतीत भइरहेको थियो उनको। अनाचार दुराचार पापाचारमा संव्रत रहेर सारा जीवन व्यतीत भइरहेको थियो। एक दिन उनलाई बडा वैराग्य चलो, के गरौँ कसो गरौँ कता जाउँ जस्तो भयो। गान विद्यामा पनि उत्तिकै निपुण, उसको शरीरबाट सुगन्ध आउँथ्यो, त्यही भएर नाम सुगन्धा। त्यस्तो गान विद्यामा बडा कुशल थिए, राग रागिनीहरू गाउनमा पनि बडा निपुण। त्यस स्थिति वेश्या नारी त्यहाँबाट आफ्नो स्थानबाट निक्लिएर क्षिप्रा नदीको तटमा पुगेकी छन्, जहाँ गएर उनले ऋषि महर्षिहरूको दर्शन गरिन्। सन्त महानुभावको दर्शन गर्दै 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 गएकी थिइन्। ऋषि वशिष्ठको दर्शन भयो। ऋषिको समीपमा पुगेर हात जोडिन्। ऋषिको दर्शन गर्नाले मात्र पनि उनको भाव शुद्धि होला। हेर्नु, त्यही भएर तीर्थस्थानको महिमा छ। क्षिप्रा नदीको तटमा गएर जब सन्तको दर्शन भयो, दर्शन गर्न मात्रले मनको कालुष्य समाप्त भएर गयो। ध्यान दिनु होला, दुई प्रकारका तीर्थ छन्, एउटा स्थावर तीर्थ र अर्को जङ्गम तीर्थ। ध्यान दिनु होला, स्थावर तीर्थ भनेको एउटै स्थानमा रहन्छ, त्यो हिलडुल गर्दैन, स्थानवाला तीर्थ क्या। जस्तो यो पाशुपत क्षेत्र यो पनि तीर्थ हो, काशी क्षेत्र हो त्यो पनि तीर्थ हो, बाराहा क्षेत्र हो त्यो पनि तीर्थ हो, रुरु क्षेत्र हो, रिडी तीर्थ छ कि छैन? रिडी धाम हामी जान्छौँ। रुरु क्षेत्र त्यो पनि तीर्थ हो, गण्डकी क्षेत्र जो छ त्यो पनि तीर्थ हो। तीर्थमय देश हो नेपाल, तीर्थमय देवमय देवभूमि हो नेपाल त। यहाँ त पग पगमा भगवान भोलेनाथ, पग पगमा शक्ति स्वरूप नै भगवती विराजमान हुनुहुन्छ। सबै ओंकार परिवारले उनै भगवानलाई कुनै न कुनै रूपमा पुजिरहनु भएको छ, भजिरहनु भएको छ। किराँत धर्मावलम्बीहरूले किरातेश्वर महादेवको रूपमा पूजन गरिरहेका छन्। समीपमै भगवान किरातेश्वर महादेव हुनुहुन्छ, हो कि होइन? गुह्येश्वरीदेखि त्यही नजदिकै किरातेश्वर महादेव, पशुपतिनाथ भगवान सनातन धर्मावलम्बीहरूको आस्थाको केन्द्र र बुद्ध धर्मावलम्बीहरूले पनि त्यसरी नै पूजन गरिरहनु भएको छ। हलेसी महादेव हजुरहरू जानुभएको छ कि छैन? त्यहाँ चाहे किराँत धर्मावलम्बीहरू हुनुहुन्छ, चाहे बुद्ध मार्गका अनुयायी हुनुहुन्छ, चाहे वैदिक सनातन धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरू सबै पुग्नुहुन्छ त्यहाँ। यो हाम्रो संयुक्त आस्थाका केन्द्रहरू हुन्। हामी यसरी नै पुग्छौँ मुक्तिनाथतिर। अवलोकितेश्वर भगवान भनेर बुद्ध मार्गका अनुयायीहरूले पुज्नुहुन्छ, हामी मुक्तिनाथ भगवान भनेर पुज्दछौँ।
विभेद केही पनि छैन, ठाउँ एउटै हो, आराधनाको त्यो प्रक्रम अलिकति भिन्न हो। रुचीनाम वैचित्र्याद ऋजुकुटिल नानापदजुषाम नृणामेको गम्यस्तमसि पैसा मरुणवैव। भगवानको सुन्दर स्तुति गर्दै भनिएको छ, रुचीनाम वैचित्र्याद, रुचिमा विचित्रता छ, त्यसैले भिन्न भिन्न मार्गहरू छन्, भिन्न भिन्न मार्गबाट बगेर गएका ती नदीहरूको अन्तिम गन्तव्य भनेको जसरी समुद्र हो, त्यसरी नै हामी सबै ओंकार परिवारको गन्तव्य भनेको नै भगवान पूर्ण ब्रह्म परमेश्वर हुनुहुन्छ, अक्षर ब्रह्म हुनुहुन्छ। ओंकारलाई हामीले स्मरण गरिरहेका छौँ, भजन गरिरहेका छौँ। ओम भनेर उच्चारण नगरिकन त बुद्ध मार्ग अवलम्बन गर्ने बौद्ध मार्गीहरूको पनि त्यो मन्त्रको पनि आरम्भ हुँदैन। ओम मणिपद्मे होम भन्छौँ हामी, ओम माने पेने पेमे होम भनेर त्यो मन्त्र छ। त्यो मन्त्रको आरम्भ पनि बिना ओंकारको हुँदैन। यो ओंकार सात शब्दस्य द्वावेतौ ब्रह्मणा पुरा कण्ठं भित्त्वा विनिर्यातौ तस्मान् माङ्गलिका विभुभौ। ओंकार अथ शब्द दुवै मङ्गलार्थक मानिएको छ, सबै अमङ्गललाई नाश गर्ने नाशकारक मानिएको छ, मङ्गलकारक मानिएको छ। साझा आस्थाका हाम्रा केन्द्रहरू छन्। अहिले केही व्यक्तिहरूले खलबल्याउने दुश्चेष्टा गर्दैछन्, हामी बहकिनु हुँदैन, हामी भट्किनु हुँदैन। हामी हाम्रो सामाजिक समरसतालाई एक सूत्रमा लिएर अगाडि बढ्नु पर्दछ। तब सुख शान्ति आनन्द भोग मोक्ष दुवै हामीले प्राप्त गर्दछौँ। बोले भगवान साम्ब सदाशिव भगवानको स्थावर तीर्थ र जङ्गम तीर्थको बारेमा मैले भन्दै थिएँ। स्थावर तीर्थ भनेका ती तीर्थस्थलहरू हुन् र अर्को जङ्गम तीर्थ भनेको जङ्गम यतै असौ जङ्गमः, जो यत्र तत्र सर्वत्र विचरण विहरण गर्ने सन्त महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई नै जङ्गम तीर्थ भनेर भनिएको छ। तीर्थी कुर्वन्ति तीर्थानि स्वान्तस्थैन गदाभृतः। तीर्थलाई पनि तीर्थ बनाउने सामर्थ्य हुन्छ उनीहरूमा। तीर्थ शब्दको अर्थ नै हो पवित्र, तीर्थ शब्दको अर्थ नै हो परम पवित्र। त्यसैले तीर्थमा गरेर गरेको कार्यको धेरै महत्त्व छ। सन्त महानुभावहरूको जहाँ आगमन हुन्छ त्यो स्थान नै तीर्थ बन्दछ। उहाँहरूसँग त्यस्तो सामर्थ्य हुन्छ, आध्यात्मिक ऊर्जा हुन्छ। त्यो आध्यात्मिक ऊर्जाको कारणले व्यक्तिको मति परिवर्तन हुन्छ, परावर्तन हुन्छ। अष्टाङ्ग योगमा यम नियम आसन प्राणायाम धारणा ध्यान समाधिको चर्चा गरिएको छ, जसमध्येमा यम छ। 5 प्रकारको यमको चर्चा गरिएको छ। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, यी सबै चर्चा गरिएको छ। त्यो बालकले केही काम गर्छ, गर्दैन त? कि कुनै लगानी गरेको छ त? छैन। फेरि पनि हामी चाहिँ ल बाबु कोखाइ कोखाइ भन्छौँ, कोही अगाडि छ कोही पछाडि छ, लावा लस्कर छ। आजकलका केटाकेटीलाई त झन् धेरै हाइसुको छ। पहिले पहिले त पढ्न जाँदैन भन्दाखेरि दुई चड्कन खाएर फ्रेस भएर दौडिन्थ्यो बच्चा। अहिले त टाटा बाई बाई जोरदार हुन्छ, यति राम्रोसँगले बिदा हुन्छ मानौ कुनै ठुलो युद्ध लड्न गइरहेको छ या कुनै ठुलो कार्य गर्न जाँदैछ। ठुलो अफसरको पनि त्यति राम्रो बिदाई हुँदैन। हातमा खर्च पनि दिएर टाटा बाई बाई पनि गरेर रिसिभ पनि गर्न गएर बिचमा पनि अझै भोजनको कुनै प्रबन्ध गरेर, यति राम्रो ट्रिटमेन्ट त कसैको छैन। छ त? उसले केही गरेको थियो, केही दिएको छ, मातापितालाई दिएको छैन नि त। फेरि पनि उसका अभिभावकले उसको सेवा एकदमसँगले गरिरहेका छन्, हो कि होइन? एटिएम जस्ता छन् मातापिता आजकलका सन्तानको लागि, हो कि होइन? बोले भक्तवत्सल भगवानको। अब त सेठको आँखा खुलो झसङ्ग भए, दण्डवत प्रणाम गरेर फर्किन पो लागे। महात्माले भन्नुभयो केही कुरा थियो भने सोध्नुहोस्। भयो प्रभु, अब मेरो शङ्काको समाधान भयो। म 21मा पिँढीले के खान्छ भनेर आए त गरिरहेको थिएँ, रोइरहेको थिएँ। अब यहाँ त हजुरलाई भरेको चिन्ता रहेन रहेछ। म 21मा पिँढीको चिन्ता गरेर किन माथा पिटाउने, म किन रुने, म किन दुखी हुने? मेरो दुःखको त्यो कारण नै हजुरले नष्ट गरिदिनु भयो। अब मलाई कुनै दुःख छैन, कुनै सन्देह छैन। सन्तमा यो ऊर्जा हुन्छ, समीपमा जाने बित्तिकै समाधान मिल्छ। ती सुगन्धा नाम गरेकी वेश्या स्त्री सिप्रा नदीको तटमा पुगेकी छन्। उज्जैनी नगरीको वासी ऋषिको संसर्गले बुद्धि शुद्ध भयो। उनले आराधना गरिन्, प्रार्थना गरिन्, म पापाचारिणी हुँ, म दुराचारिणी हुँ, मेरो निष्कृति के द्वारा सम्भव छ? ऋषि वशिष्ठले भगवानको त्यो रुद्रवर्तिकाको उपदेश दिनुभयो। श्रावण महिनामा एक महिनासम्म 11 सुते बाती बाल्नु तिमीले, तिम्रो कल्याण हुन्छ। 1 लाख बत्तीको सङ्कल्प गरेर भगवान भोलेनाथको आराधना गर्नु। त्यही व्रतको प्रभावले ऊ शुद्ध बुद्ध मुक्त चैतन्य भएर शिव स्वरूपलाई प्राप्त गरेको कुरा स्कन्द पुराणको श्रावण मासको महिमाको प्रसङ्गमा वर्णन गरिएको कथा छ। लिङ्ग महापुराणको सन्दर्भमा हामी उपस्थित भइसकेका छौँ। लिङ्ग महापुराणको पूर्व प्रसङ्गमा हामीले महात्म्य महिमा श्रवण गर्दै अगाडि बढ्दै थियौँ। प्रथम श्लोकको व्याख्या सुनेको थियौँ। लिङ्ग महापुराण आदि समग्र 18 महापुराणको कथा नैमिषारण्य तीर्थमा भएको छ। नैमिषारण्य भनेको अहिले उत्तर भारतमा सीतापुर जिल्लामा लखनऊको समीपमा छँदैछ, जहाँ गोमती नदी कलकल निनाद गर्दै बग्नुहुन्छ, जहाँ शौनक आदि नाम गरेका 28,000 ऋषिहरूलाई ऋषि श्री सूतजी महाराजले अष्टादश महापुराणको कथा सुनाउनु भएको छ। 1000 वर्षसम्म यज्ञ गर्ने सङ्कल्प लिएर बसेका छन् शौनक आदि ऋषिहरू। एक समय ती ऋषिहरूको समीपमा, अब बिहानको समय त यज्ञ यागादिमा व्यतीत हुन्थ्यो, दिनभरि के गर्ने? ध्यान दिनुहोला। दुष्ट दुर्जनको समय भनेको निद्रया कलहेन वा, या त सुतेर बिताउँछ, या त कलह गरेर झगडा गरेर, हो कि? तर सन्त सज्जनको समय भनेको कुनै शास्त्र चिन्तन गरेर, कुनै भगवत भजन गरेर, शास्त्र चिन्तन गरेर, सत्सङ्ग गरेर व्यतीत हुने गर्दछ। सज्जन र दुर्जनमा यही अन्तर छ। अब शौनकादि ऋषिहरू सज्जन हुनुहुन्थ्यो, भगवानका परम भक्त, दिनभरि के गर्ने अन्य मनस्क भएर बस्नुभएको थियो। त्यही समयमा नारदोभ्यर्च्य शैलेशे शङ्करम सङ्गमेश्वरे हिरण्यगर्भेश्वर लीने ह्यविमुक्ते महालय। श्री नारदजी महाराज, नारद कसलाई भनिन्छ भन्नु त? नारद कसलाई भन्छौँ हामी? यताको कुरा उता, उताको कुरा उता लगाइदिनलाई नारद, त्यो त हाम्रो व्याख्या भयो, तर शास्त्रीय व्याख्या त्यो होइन। नारदो देव दर्शन भनेको छ, ध्यान दिनु होला। नारदजीको दर्शन जसलाई भएको छ उसलाई भगवत प्राप्ति अवश्य भएको छ, भगवत दर्शन भएको छ। मानव नारदजी भगवत प्राप्तिको लागि, भगवत दर्शनको लागि एनओसी हुनुहुन्छ, नो अब्जेक्सन सर्टिफिकेट जस्तै द्वार हुनुहुन्छ, भगवानको मनको स्वरूप हुनुहुन्छ, जहाँ जरुरत पर्छ त्यहीँ टुप्लुक्क हाजिर हुनुहुन्छ। नृणाम अज्ञानी जीवानाम ज्ञानम प्रददाति असौ नारद, जसले अज्ञानी जीवलाई ज्ञान प्रदान गर्नुहुन्छ त्यस्ता सद्गुरुदेवको नाम नै हो नारद। ब्रह्माजीका मानसपुत्र हुनुहुन्छ। दशमस्तत्र नारद, दसवटा मानसपुत्र मध्येमा कनिष्ठ पुत्र भएर नारदको रूपमा नारदको प्राकट्य भएको छ। भगवानका स्वयं मनको स्वरूप हुनुहुन्छ। उहाँ संसारका धेरैवटा तीर्थमा भ्रमण गर्दै गर्दै अभिमुक्त वाराणसी, यति मात्र होइन, श्रेष्ठ पाशुपत क्षेत्र, यो पाशुपत क्षेत्र पनि आउनुभएको रहेछ नारदजी। रौद्रे गोप्रेक्षके चैव श्रेष्ठे पाशुपते तथा विघ्नेश्वरे च केदारे तथा गोमायुकेश्वर केश्वरे। केदार तीर्थमा पनि भगवान पुग्नु भएको रहेछ। यो पाशुपत तीर्थमा पनि नारदजी पुग्नु भएको रहेछ। धेरै तीर्थतिर भ्रमण गर्दै गर्दै घुम्दै फिर्दै नैमिषारण्यमा अन्तमा पुग्नु भएको छ। नैमिषेयास्तदा दृष्ट्वा नारद मृष्टमानसा समभेर्च्यासनं तस्मै तद्योग्यं समकल्पयन्। नारदजीलाई आएको देखेर समस्त शौनकादि ऋषिहरूले स्वागत गरेका छन्, सत्कार गरेका छन्। ध्यान दिनुहोला, कोही सन्त महानुभावको आगमन भयो भने नि ढस्स भएर बसिरहनु हुँदैन, एकदम कामको कुरा छ, नोट गर्नु होला है यो कुरा।
कोही योग्य व्यक्ति, कोही श्रेष्ठ व्यक्तिको आगमन भयो भने उठेर स्वागत गर्नुपर्छ। शास्त्रले यो भन्छ। हजुरले भन्नुहोला किन उठ्ने हामी, के कारण? कारण चाहिन्छ भने मनुस्मृतिमा मनुजले भन्दै हुनुहुन्छ, ऊर्ध्वं प्राणाहुत्क्रमन्ति युनस्थविरायाति प्रत्युत्थानाभिवादाभ्याम पुनस्तान प्रतिपद्यते। युनस्थविरायाति, जब कुनै वृद्ध व्यक्तिको आगमन हुन्छ, श्रेष्ठ गुरुजनको जब आगमन हुन्छ, सन्त महानुभावको आगमन हुन्छ, तब हामी बसिरहेका छौँ भने हाम्रो प्राणवायुले उत्क्रमण गर्छ। हृदय प्राणम, हृदय देशमा रहने त्यो वायुको नाम हो प्राणवायु। यद्यपि सर्व शरीरमा एउटै वायु छ, त्यही एउटै वायुले भिन्न भिन्न कार्य गरेको कारणले त्यसको नाममा विभेद भएको है। ध्यान दिनु होला यो कुरो चाहिँ। हृदय देशमा रहने त्यसलाई प्राणवायु भनिन्छ। श्वास प्रश्वास जसले चलाइरहेको छ, हृदय प्राणम गुदे पानम, गुदाद्वारमा मलत्यागद्वारमा अपान नाम गरेको वायु रहन्छ। समानम नाभिमण्डले, समान नाम गरेको नाभिमण्डलमा रहन्छ। अन्नादि समीकरण कर वायु समानम, शास्त्रमा यसरी प्रतिपादन गरिएको छ। अन्नादिलाई उसले खाएको अन्नपानादिलाई एकत्रित गर्दछ अनि जठराग्निलाई धक्का दिन्छ, किनकि जहाँ वायु चल्दैन त्यहाँ अग्नि ज्वलन हुन सक्दैन। हावा यदि छैन भने आगो निप्छ। प्र्याक्टिकल हेर्नुभएको छ कि छैन? यो कुनै थ्योरिकल कुरा होइन, प्र्याक्टिकल कुरा छन् सबै शास्त्रीय कुराहरू, तर हामीले बुझ्नमा चाहिँ कम्ती गरेका छौँ, शास्त्र हेरेका छैनौँ, त्यही भएर दुःख पाइरहेका छौँ। बोले भक्तवत्सल भगवानको, शिवशङ्कर भगवानको जय जय श्री राधेश। व्यानम सर्वशरीरगम, व्यान नाम गरेको वायु सर्वशरीरान्तरवर्ती जो वायु छ, जसले नसामा धमनीहरूमा रक्तहरूलाई सञ्चरण सञ्चार गर्नमा मद्दत पुर्याउँछन्, त्यो वायु हो। एउटै वायुको कार्य विभेदले नाम विभेद भएको हो। उदानम कण्ठदेशकम, उदान नाम गरेको वायु कण्ठमा रहन्छ। हिचकी आउँदाखेरि, बाडुली लाग्दाखेरि, कसै कसैलाई उल्टी हरू आउँछ, त्यतिखेर त्यो भित्रबाट वायुले धक्का दिन्छ, फ्याँक्दछ त्यसलाई। उदान नाम गरेको वायु हो। यसरी एउटै वायुको कार्य विभेद भएर नाम विभेद भएको हो। बोले भक्तवत्सल भगवानको हृदय देशमा रहने जुन प्राणवायु छ, सन्त महानुभाव ती श्रेष्ठ व्यक्तिलाई देख्ने बित्तिकै मास्तिर उठ्छ है, ध्यान दिनुहोला। तर जब हामी उठेर स्वागत गर्छौँ नि, त्यो उठेको वायु पुनस्तान प्रतिबद्धते प्रत्युत्थान अभिवादाभ्याम, प्रत्युत्थान गर्नाले र अभिवादन गर्नाले त्यो उठेको प्राणवायु फेरि हृदय देशमै गएर बस्दछ। त्यो व्यक्ति दीर्घायु हुन्छ, आफ्नो पूर्ण आयुलाई भोग गर्छ। तर जसले उठेर स्वागत सत्कार गर्दैन, व्यतिक्रम गर्छ, महद व्यतिक्रमो हतः, महापुरुषको जसले उत्क्रम गर्छ, व्यतिक्रम गर्छ भने त्यो व्यक्ति अकाल काल कबलित हुनुपर्दछ। समय नआइकन कसै कसैको हार्ट एट्याकबाट मरण हुन्छ, कसैको कुनै दुर्घटना आदिको माध्यमद्वारा मरण हुन्छ। उसले आफ्नो पुरा आयु भोग गर्न पनि सक्दैन। किन? आज प्राणवायु अलिकति उठ्यो, भोलि प्राणवायु अलिकति उठ्यो, त्यो उठ्दै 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 एक दिन उठेरै जान्छ, उठेरै जान्छ त्यो। राधे राधे। त्यही भएर उठेर नमन गर्नु, उठेर स्वागत गर्नु भनेर शास्त्रले हामीलाई सिकाउँछ, सन्त महात्माहरूले भन्नुहुन्छ। तर हामी त म झुक्दै नझुक्ने नेपालको छोरो भनेका छौँ, अब झुक्दै कहीँ पनि झुक्दैनौँ, यहाँसम्म कि मातापिताको शरणमा पनि ढोक्दैनौँ। कहीँबाट आएको छ या मातापिताजी कहीँबाट आउनुभयो, राम राम पनि छैन, नमो नमो पनि छैन, केही पनि छैन, एकदम ठिङ्ग ठाडो ठाडो छ क्या। बोले भक्तवत्सल भगवानको यहाँ नारदजीलाई अभिवादन गरेका छन्, स्वागत गरेका छन्, नमन गरेका छन्, ढोगेका छन्। यो हाम्रो वैदिक संस्कृति हो, यही नै हाम्रो मर्यादा हो, यही नै हाम्रो परम्परा हो। शास्त्रले हामीलाई न केवल मृत्युको मार्ग सहज गराउँछ, मृत्युपछि मात्र कल्याण गर्ने होइन, शास्त्रले त यही जीवन जिउने पद्धति र तरिका हामीलाई सिकाउँछ, अनुशासन सिकाउँछ। त्यसैले यसलाई शास्त्र भनेर भनिन्छ। शास्ति अनेन यत्तत् शास्त्रम, जसले अनुशासन गर्दछ, जसले नियम कायदा हामीलाई सिकाउँछ, जीवन जिउने एउटा पद्धति सिकाउँछ, त्यसैलाई शास्त्र भनेर भनिन्छ।